पछि पर्नेलाई पनि त्यही प्रमोसन त भएन नि त। अब त्यो प्रमोसनमा पनि हामी पोलिसी बनाउनुपर्छ। मुख्य सचिव महोदय यहाँ हुनुहुन्छ र यो प्रमोसन पोलिसी बनाउनुपर्छ। र अब साला खाला प्रमोसन चाहिँ हुनु हुँदैन जस्तो मलाई लाग्छ, हो कि होइन ल भन्नुहोस् त? तपाईँलाई सोध्छु है लु, तपाईँलाई हो कि होइन लु भन्नुहोस्। जो जो अफसर गर्छन् उनीहरूले हो भन्छन्, पक्का हात उठाउँछु। ल हात तपाईँले उठाउनुहोस् त लु। यो प्रमोसन पोलिसीमा तपाईँहरूको को को चाहिँ सहमति छ भन्नुहोस् त। जसले उठाउँदैन उहाँहरू ढिलो आउनेहरू हो पक्का पनि। पहिला विवाह जाने, पहिला बर्थडे जाने, अनि पहिला सोसियल फङ्सन जाने हो। त्यसले गर्दाखेरि हेर्नुहोस् हामी है यो प्रकारले हामी गऱ्यौँ र हामीले यसरी धेरैजनाको रेगुलर गऱ्यौँ। अनि तपाईँहरूलाई थाहा छ 5 वर्षमा हामीले कुनै पनि सरकारी कर्मचारीलाई हामीले सताएनौँ, कसैलाई पनि हामीले भिजिलेन्स केसेसहरू इनिसिएट गरेनौँ। हामीले बरु भिजिलेन्स केस पहिलाको सरकारमा जति पनि लागेकाहरू थिए उहाँहरूलाई हामीले जो उहाँहरूलाई त्यसै फत्तुर मात्रै लागेको थियो, फत्तुर जस्ट उनीहरूलाई जस्ट एलिगेसन मात्रै लगाएर उहाँलाई झुन्डाइराखेको थियो, भिजिलेन्स केसमा झुन्डाइराखेको थियो। अनि त्यो भिजिलेन्स केसमा झुन्डिँदाखेरि हाम्रो धेरैजना सरकारी कर्मचारीहरू भिजिलेन्स केस लाग्नुभन्दा अघि चाहिँ उहाँहरूकोमा डायबिटिस थिएन, सुगरको बिमारी थिएन, तर भिजिलेन्स केस लागेपछि धेरैजना हाम्रो कर्मचारीहरूलाई सुगरको बिमारले पनि भेट्यो, डायबिटिसले पनि भेट्यो, टेन्सन भयो, डिप्रेसनमा भयो। त्यो डिप्रेसन, त्यो सुगरहरूबाट मुक्ति गर्ने काम हामीले गर्यौँ। त्यस्ता एलिगेसन मात्रै लाग्ने कर्मचारीहरूको भिजिलेन्स केसहरू हामी सबै नै लिगल्ली कानुनन प्रकारले हामीले उहाँहरूलाई हामी तपाईँको क्लियर गरिदिएको छ। हामीले त्यो चाहिँ किन चाहिँ गर्ने, हामीले पोलिटिकल कुरामा होइन, तर अब जसले पक्कै बिगारेकै छ, उहाँले गल्ती गरेकै छ, कहीँ सुधार्ने जग्गा छैन भने त्यो त पक्कै लाग्छ, लागेको थियो उहाँहरूलाई सकेन। तर जसले एलिगेसन मात्र फत्तुर मात्रै लगाएर उहाँलाई भिजिलेन्समा झुन्डाएको थियो, उहाँलाई हामीले सबै क्लियर गऱ्यौँ, 5 वर्षमा गऱ्यौँ। अनि तपाईँको हामीले धेरै हाम्रा यस्ता भाइ बहिनी थियो जो चाहिँ पढे लेखेका थिए, जसले तपाईँको उहाँहरूको आफ्नो है परिवार धान्नका निम्ति साह्रो थियो, उहाँको माता पिताहरू पनि सरकारी नोकरीमा थिएन, कुनै प्रकारको काम धन्दामा थिएन। त्यस्ता हाम्रो है नानीहरूलाई पनि भाइ बहिनीहरूलाई पनि हामीले करिब करिब है तपाईँको 22,000 भन्दा ज्यादालाई हामीले एडहक एपोइन्टमेन्ट पनि हामीले गरेका छौँ। र म विशेष गरेर म तपाईँलाई भन्छु, सम्पूर्ण है सबै डिपार्टमेन्टका हाम्रो हेड अफ the डिपार्टमेन्टहरू हुनुहुन्छ यहाँनिर, अति आदरणीय तपाईँको एडिसनल चिफ सेक्रेटरिजहरू हुनुहुन्छ, अति आदरणीय प्रिन्सिपल सेक्रेटरिज, कमिसनर कम सेक्रेटरिजहरू हुनुहुन्छ, अनि हाम्रो हेड अफ the department हुनुहुन्छ। जति पनि तपाईँहरूको डिपार्टमेन्टमा तपाईँहरूकोमा नियुक्ति भएर उहाँहरू आउनुभएको छ, उहाँहरूलाई पनि तपाईँहरूले ट्रेनिङ दिएर, उहाँहरूलाई पनि क्लासेसहरू दिएर, उहाँहरूलाई पनि इन्स्ट्रक्सन दिएर त्यसै छोडी नपठाउने, तपाईँले ट्रेनिङ क्लासेसहरू मिलाउनुहोस्। हाम्रो तपाईँको कार्पेक्टर एसआइसिबीमा छ, जग्गाहरू छ, ट्रेनिङ क्लासेसहरू हुनसक्छ, उहाँहरूलाई ट्रेनिङ दिएर तपाईँले उहाँहरूलाई प्रपर कामहरू तपाईँले दिनुहोस्। त्यसै नछोड्नुहोस्, ए आएछ हो भयो हो होइन आयो ल जोइन गर भन्ने, उनीहरूलाई पनि प्रपर काम दिनुहोस्, तिम्रो काम यो हो, तिमीले यो काम गर्नुपर्छ भनेर उहाँलाई पनि प्रत्येक डिपार्टमेन्ट हेडहरूले तपाईँहरूले ट्रेनिङ दिने काम गरिदिने म तपाईँहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छु। अनि मुख्य सचिव महोदयलाई पनि म भन्न चाहन्छु कि उहाँहरूलाई जति पनि लागेकाहरूलाई हामीले ट्रेनिङ दिएर proper man power, train man power बनायो भने हामीलाई हाम्रो लागि एउटा ठुलो सहयोग बन्नेछ भन्ने म कुरा राख्न चाहन्छु। अनि अघि हाम्रो मुख्य सचिव महोदय पनि तपाईँहरूलाई है तपाईँहरूलाई उहाँले भन्नुभयो, उहाँले आफ्नो सम्भाषणमा राख्नुभयो कि हामीले इम्प्लोइजहरू कतिजना पढ्नका लागि इच्छुक हुन्छन्, उहाँहरू बाहिर गएर केही गर्ने इच्छा हुन्छ उहाँहरूको, उहाँहरू अझै एक्सपोज हुने उहाँहरूको विचार हुन्छ। तर पहिला त्यस्तो सिस्टम थिएन, कि चाहिँ उहाँहरूले नोकरी छोड्नु पर्थ्यो, कि चाहिँ उहाँहरूले डल्लै है तपाईँको लिभ लिएर जानु पर्थ्यो। त्यसको लागि हामीले उपाय खोजेर हामीले सबटिकल लिभको पनि हामीले सुरु गर्यौँ। आज सबटिकल लिभबाट धेरैजना रेगुलर इम्प्लोइजहरू पनि बाहिर गएका छन्। सिधै अहिले उहाँले सिधै लेख्न पाउँछ, यदि उहाँ बिजनेस गर्न जान्छ भने बिजनेस गर्न जाने, बिजनेस गर्न लेख्न पायो। यदि उहाँहरू बाहिर नोकरी गर्न जान्छ भने नोकरी गर्न पनि पाउँछ। तर त्यो पोलिटिक्स खेल्न चाहिँ पाउँदैन, पोलिटिक्सदेखि बाहेक जम्मै गर्न पाउँछ। 3 वर्षसम्म उहाँहरू बाहिर गएर उहाँहरूले स्टडी गर्न पाउँछ, व्यापार गर्न पाउँछ, उहाँहरूले केही न केही गर्न पाउँछ भन्ने विचारले हामीले सबटिकल लिभ 3 वर्षको लागि, जसमा चाहिँ तपाईँहरूको 50% स्यालेरी तपाईँहरूले पाउनुहुन्छ।
अनि जो पनि एडहकमा हुनेले पनि पाउँछ, एडहकमा हुनेको पनि उहाँहरूको तपाईँको नोकरी है तपाईँको सेभ भयो। अब हामीले नोकरी नछोडिकन उहाँले सेबेटिकल लिभ लिएर गयो भने 50% स्यालेरी पाउँछ। अनि उहाँहरूले अरू क्लिक भयो, बाहिर गएर विदेशमा गएर क्लिक भयो भने फर्केर आउँदैन उहाँहरूको आफ्नो फ्युचर बनिन्छ, धेरै राम्रो फ्युचर बनिन्छ भनेर हामीले यो उपाय पनि खोजेर हामीले सबेटिकल लिभ पनि हामीले तपाईँको सुरु गरेका छौँ। यसरी हामीले 5 वर्षभित्रमा तपाईँहरू सबैजनालाई कसरी मिलाउनु पर्ने हरेकलाई मिलाउने कोसिस गरेर हामीले मिलायौँ। हो, सबैजनालाई मिलाउन सकिँदैन, एउटै परिवारमा पनि त सकिँदैन, एउटै परिवारको आफ्नो छोराछोरीलाई पनि सबैलाई एकै नाचमा कोही बेला चाहेर पनि सक्दैन। आमा बाउले जहिले पनि चाहन्छ सबै बराबरी होस्, बराबरी पढोस् भन्ने, तर पनि कहीँ न कहीँ केही कारणले गर्दा घुर्नु सक्दैन। त्यसले गर्दा सरकारमा पनि हामीले सबैजनालाई है मिलाउने कोसिस गर्दा गर्दा पनि कसैलाई मिलाउन सकेन होला, त्यो त पक्का भएकै छ। यदि त्यस्तो भएको छ भने म तपाईँहरूप्रति क्षमा चाहन्छु। अनि अब हामी सुनौलो अनि समृद्धि, गोल्डन एन्ड प्रोस्परस सिक्किमको निम्ति अनि सिक्किम निर्माणको निम्ति हामी सबै मिलेर अब टिम सिक्किम भएर काम गर्नुपर्छ। टिम सिक्किम है, यसमा पोलिटिसियन, ब्युरोक्रेट्स, गभर्मेन्ट इम्प्लोइज सबै आउँछ। यो होइन खालि जिम्मेवारी चाहिँ खालि गभर्मेन्ट इम्प्लोइजको मात्रै हो अनि खालि सेक्रेटरीको मात्रै हो भन्ने होइन, हाम्रो पनि जिम्मेवारी is our responsibility. सबैभन्दा पहिला मेरो जिम्मेवारी हो है, म सिक्किमको मुख्यमन्त्री भएकोले गर्दा मेरो जिम्मेवारी हो। म पछि हाम्रो मन्त्रीगणहरूको जिम्मेवारी हो, उहाँले कसरी डिपार्टमेन्ट चलाउने, सशक्त चलाउने हो कि नचलाउने। अब चाहिँ यो अहिलेको जमाना भनेको चाहिँ मेरिटको जमाना हो। अब तपाईँले भोलिको दिनमा राम्रोसँग डिपार्टमेन्ट चलाउनु सकेन भने तपाईँहरू मन्त्रीहरू फ्लप हुन्छ। मैले पनि राम्रो सरकार चलाएन भने म पनि फ्लप हुन्छु, म पनि भोलि फ्लप मुख्यमन्त्रीमा आउँछु। यदि मैले 2019देखि 2024सम्म मैले राम्रो यदि सरकार नचलाएको भएदेखि म फ्लप हुन्थ्यो, हामी सरकारमा आउँथेन पक्का हो। त्यसले गर्दा यो जिम्मेवारी खालि केवल सरकारी कर्मचारीको मात्रै होइन, यो जिम्मेवारी सबैभन्दा पहिला पोलिटिसियनले लिनुपर्छ। किनभने पोलिटिसियन चाहिँ पोलिसी मेकर हो, हामीले पोलिसी बनाउने हो र हामी सबैभन्दा पहिला म जिम्मेवारी लिन्छु, मन्त्रीगणले लिन्छ, त्यसपछि मुख्य सचिवले लिन्छ, त्यसपछि डिजिपीले लिन्छ, त्यसपछि एडिसनल चिफ सेक्रेटरीले लिनु पर्यो, त्यसपछि प्रिन्सिपल सेक्रेटरीले लिनु पर्यो, त्यसपछि कमिसनर कम सेक्रेटरी लिनु, सेक्रेटरी अनि सबै डाइरेक्ट सबले लिनु पर्यो। यो चाहिँ कसैमाथि कसै टाउको हाल्ने होइन। अनि यदि भोलि राम्रो भयो भने हामी सबैलाई श्रेय जान्छ, यदि नराम्रो भयो भने हामी जम्मै जिम्मेवारी। र राम्रो हुँदा चाहिँ पोलिटिसियनले गरेको अनि नराम्रो हुँदा चाहिँ ब्युरोक्रेट्सले बिगार्यो भन्नु मिल्दैन। र सबैजनाको जिम्मेवारी बनिन्छ। र हामी सबैजना है ब्युरोक्रेट्सहरू पनि, सरकारी कर्मचारीहरू पनि, अनि सँगसँगै त्यसरी नै पोलिटिसियनहरू पनि समर्पित भएर सिक्किमे जनताको काम गर्नुपर्छ, सिक्किमवासीको काम गर्नुपर्छ अनि टिम सिक्किम भएर काम गर्नुपर्नेछ। यदि कुनै पनि राज्य, तपाईँले आज विकसित देशहरूलाई हेर्नुहोस्, विकसित देश किन भयो त? त्यहाँ हुने मानिसहरू पनि, मानिसहरूको पनि दुईटै खुट्टा छ, दुईटै हात छ, दुईटै तपाईँको आँखा छ, दुईटै कान छ, एउटा मुख होला एउटा नाक होला, सबै एउटै हो। स्ट्रक्चर हाम्रो एउटै हो है, सबै एउटै हो। तपाईँको विकसित देशको मानिसहरूमा पनि एउटै। अनि विकसित देशको मान्छेको चाहिँ चारटा खुट्टा, चारटा हात है, चारटा कान, चारटा आँखा हुँदैन, बराबर। तर किन चाहिँ विकसित भयो त? किन विकसित भयो भन्दाखेरि त्यहाँका मानिसहरूले, विकसित भएका राज्य अनि देशका मानिसहरूले त्यहाँको सिस्टमलाई मान्छ, त्यहाँको कानुनलाई मान्छ, त्यहाँको ललाई मान्छ, अनि उहाँहरू तपाईँको एकदमै मानेर चल्छ। र यदि सिक्किममा पनि यो होइन सिक्किमकाहरूले मानेका छैनन् भन्ने होइन, हामी सबै साँच्चै नै ल है, हामी ललाई, कानुनलाई, नियमलाई मान्ने हो, पक्का मान्छौँ। तर अझै हामीले हाम्रो राज्यलाई सुनौलो अनि समृद्धि, गोल्डन एन्ड प्रोस्परस बनाउनु हो भने हामी सबैजनाले ल कानुनमा शिष्टाचारमा चल्यो भनेदेखि सिक्किम भोलि समृद्ध अनि सुनौलो सिक्किम बन्न कति पनि लाग्दैन। तर हामीले कानुनलाई मान्नुपर्छ, ललाई मान्नुपर्छ, जो पनि छ जस्तै सर्भिस रुलमा जे छ त्यसलाई फलो गर्नु पर्यो। अनि पोलिटिसियनले पनि त्यो कानुनलाई मान्नु पर्यो। पोलिटिसियनले पनि आफन्तहरूलाई चेपेर होइन यो कानुनलाई है तपाईँ यसो गरेर पनि गर भन्नु भएन। कानुनसँग गयो भनेदेखि, कानुनसँग डरायो भनेदेखि हाम्रो देश र राज्यको है तपाईँको राज्य अगाडि बढ्छ र नागरिकहरू साँच्चै कानुन मान्ने छ भने। अनि विशेष गरेर अब हामीले साँच्चै नै राज्य अनि देश राम्रो बनाउनु हो भनेदेखि चाहिँ एडमिनिस्ट्रेसन रिफर्म हुनैपर्छ। विदाउट एडमिनिस्ट्रेसन रिफर्म्स हामीले सपना पनि सोच्नु सक्दैन हामीले कि हाम्रो राज्य चाहिँ एकदम राम्रो बनाउने, हाम्रो राज्य विकसित बनाउने, हाम्रो राज्य सुनौलो अनि समृद्धि बनाउने, गोल्डन अनि प्रस्परस बनाउने सक्दैन है। हामीले एडमिनिस्ट्रेटिभ रिफर्म्स अनि राज्यलाई राम्रो बनाउने, राज्यलाई अगाडि बढाउने भनेको नै एडमिनिस्ट्रेसन हो। अनि एडमिनिस्ट्रेसन चाहिँ कडा छ भनेदेखि, सुदृढ छ भनेदेखि चाहिँ साँच्चै त्यो राज्य अनि त्यो देश साँच्चै अगाडि बढ्छ। हामीले डोराउनु पर्दैन, एडमिनिस्ट्रेसनलाई नै अगाडि बढाउँछ, पक्का हो। तर यसको लागि हामी सबै इमान्दार हुनुपर्छ। इमान्दारिता सबभन्दा यसको रिढको हड्डी हो, भनौँ यसको ब्याकबोन हो। अनि तपाईँले सोचौँ अब एडमिनिस्ट्रेसन भने प्रशासन, अब हामीले सोचौँ सरकार घर परिवारमा पुग्ने कि मानिस सरकारमा आउने? तपाईँले विचार गर्नुहोस्। अब मुख्य सचिव महोदयले विचार गर्नुपर्छ कि सरकार जनताको घर आँगनमा पुग्ने कि जनता चाहिँ सरकार खोज्दै आउने। र हाम्रो पोलिसी हुनु पर्यो सरकार घर आँगनमा पुग्ने सरकार हुनु पर्यो। हाम्रो एडमिनिस्ट्रेसन एकदमै तपाईँको घरमा, गरिबको घरमा पुग्ने हाम्रो प्रशासन हुनु पर्यो, एडमिनिस्ट्रेसन हुनु पर्यो यो। अनि अफिस भन्न साथ मान्छेको मनमा के चल्लो भन्नुहोस् त? अफिस भन्न साथ, डिपार्टमेन्ट भन्न साथ मान्छेको सोच के छ आज सिक्किममा? म तपाईँलाई भन्छु है, निराश उराट लाग्दो, सुन्नुहोस् है, निराश लाग्दो, उराट लाग्दो, अनि कछुवाको चाल, कछुवाको चाल पनि ढिलो सुस्ती, एक दिनमा हुने काम एक हप्ता, सुन्नुहोस् है। अनि आफन्तवाद, आफन्त मान्छे आयो भने फटाफट कुदिहाल्छ। आफन्तको काम गर्नु पर्यो भनेदेखि खराएको चाल, अनि जनताको काम गर्नु पर्यो भने कछुवाको चाल, त्यो सोच छ आज जनताको। अनि अर्को चाहिँ तारिदिने प्रथा, पर्सि आऊ न, आज फलाना अवसर छैन, होइन एक हप्ता पछि आऊ न, आज फलाना बाउ नै छैन भन्ने एउटा। अनि अर्को चाहिँ फालै हरायो भन्ने हाम्रो प्रशासन एडमिनिस्ट्रेसनको सोच छ। एडमिनिस्ट्रेसनप्रति हाम्रो जनताको त्यो सोच छ। अब त्यो सोचलाई हामीले कसरी चेन्ज गर्ने त? We have to think. यो यही भित्र भएकाहरूले हामीले सोच्नुपर्छ अब कि कसरी यो सोच, जनताको त यो सोच्दैछ, अफिस गयो भने ढिलो हुन्छ, अफिस गयो भने आफ्नो मात्रै हुन्छ, अफिस गयो भने त कोही छैन भन्छ, अफिस गयो भने बाउको कोट चाहिँ हुन्छ तर ऊ त कहाँ गएको हुन्छ, हो त पक्का हो, टेबलमा कोट हुन्छ, एकछिन बाहिर गएको छ भनेर भनेकै हुन्छ, पक्का हो यो त। कोट चाहिँ झुन्डाएकै हुन्छ ठ्याक्कै। सुन्नुहोस् है, कोट हाम्रो नभएको पनि प्रायःको छ है डिपार्टमेन्टमा, कोट चाहिँ ट्याक्कै त्यो त्यहीँ बस्छ होला कोट, किनभने कोट राख्यो भने मान्छे छ भन्ने प्रमाण त आयो। अन्त म अस्ति भर्खरै मेडिकल ट्रिटमेन्टको लागि म सिङ्गापुर गएको थिएँ र सिङ्गापुरमा तपाईँको बाहिरी ज्याकेट लाउनु पर्दैन अरे, पर्दैन, सर्ट टी सर्टमा भइहाल्छ, तर अफिसमा एउटा ज्याकेट हुन्छै हुन्छ अरे अफिसमा। किन त्यहाँ चाहिँ फेरि काम नगर्नको लागि ज्याकेट होइन, कोट होइन, त्यहाँ चाहिँ एकदम एसी ज्यादा लगाएकोले गर्दा भित्री चाहिँ बसेर अफिसमा चाहिँ एसी जाडोको कारणले गर्दा उहाँहरूले ज्याकेट लाउनुपर्छ अरे। तर हाम्रो यहाँ कस्तो छ भने कोट चाहिँ हुनु पर्यो, किनभने त्यो कोट ठ्याक्क राखेर ठ्याक्क चौकीमा राखेपछि एकछिन चाहिँ बाहिर आयो, कोट त छ, मान्छे छ भन्ने हो, तर फेरि 4 बजे 4:30 बजेमा आउँदैन। त्यसले यो जुन खालको प्रविधि छ है तपाईँको एउटा अफिसर नआउँदाखेरि जम्मै फाइललाई बन्द रोकिने, काम नै नहुने जुन यो हाम्रो एडमिनिस्ट्रेसन छ यसलाई हामीले रिफर्म गर्नुपर्छ। अब जे भयो भयो अहिलेसम्म है, यसलाई हामीले चेन्ज गरी हेरौँ ल। हामीले यसलाई अलिकति चेन्ज गरौँ। हाम्रो सोच, जनताले हामीले जुन सोच्दैछ त्यो जनताको सोचलाई हामीले चेन्ज गरौँ न। Not only in the office of bureaucrats, यो हामीले पोलिटिसियनले पनि चेन्ज गरौँ है। मन्त्री साहबलाई भेट्न आउँदा पनि प्रम्प्ट भेटिहाल्नु, टक्कै भेट्नुपर्छ। भोलि आओ तिमी कुन कन्स्टिट्युन्सीको नभन्ने, ट्याक्कै केही छ भने बोलाएर फोन ठोकिहाल्ने, ठोकिहाल्नु पऱ्यो नि मन्त्रीले, पक्का हो है। कन्स्टिट्युन्सी कुनै पनि मन्त्रीको कन्स्टिट्युन्सी हुँदैन, विधायकको कन्स्टिट्युन्सी हुन्छ, तर मिनिस्टर्सहरूको मन्त्रीगणहरूको कन्स्टिट्युन्सी हुँदैन। उहाँहरू सारा सिक्किमको नै उहाँ मन्त्रीगण हुनुहुन्छ। त्यसले गर्दाखेरि यो सोच राखेर काम गर्यो भनेदेखि कसैले पनि। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि सानो सानो कुरा, सानो जो चाहिँ तल्लो लेभलमा अन्डर सेक्रेटरीले नै मिलाउन सक्छ, डिप्टी सेक्रेटरी लेभलमै मिलाउन सक्छ त्यो चाह्यो भने, तर त्यो हुँदैन। सानो सानो कुराको लागि सेक्रेटरीकोमै आउनु पर्ने प्रस्ताव लिएर, अनि सानो सानो कुरोको लागि पनि मुख्य सचिवकोमै आउनु पर्ने, अनि सानो सानो कुरोको लागि मन्त्रीकोमै आउनु पर्ने, अनि सानो सानो कुरोको लागि मुख्यमन्त्रीकोमा आउनु पर्ने हाम्रो प्रथा छ। यो चाहिँ बन्द गर्नुपर्छ। यदि तपाईँको लेभलबाट, अन्डर सेक्रेटरीको लेभलबाट तपाईँले मिलाउनु सक्छ भने त्यहीँबाट तपाईँले सर्ट आउट गर्नुहोस्। डिप्टी सेक्रेटरी लेभलमा मिलाउनु सक्छ भने त्यसलाई डिप्टी सेक्रेटरीकोमै मिलाउनुपर्छ, त्यसलाई सर्ट आउट गर्नुपर्छ। यो खालके सल्भिङ नेचर भनिन्छ नि है, सल्भ गर्ने, यसलाई त्यति नै तुरुन्त त्यसको समाधान गर्ने। यदि तपाईँकोमा विचार छ, यदि तपाईँकोमा आँट छ त गर्न सक्छ भने भइहाल्छ, भइहाल्छ त्यो। तर होइन हौ, यो त फलाना छैन हौ, उसले पो गर्छ है भन्छ। मैले सुनेको, तपाईँको हेर्नुहोस्, यो सुनेको सत्य पनि हुनसक्छ, असत्य पनि हुनसक्छ है। तर आगो नफुकी धुवाँ पनि चल्दैन, धुवाँ पनि आउँदैन। आगो जहाँ छ त्यहीँ धुवाँ आउँछ। मैले भनेको तपाईँको लाइसेन्स, इभन तपाईँको ड्राइभिङ लाइसेन्सको धरी पनि तपाईँको भोलि आइज पर्सि आइज त्यो छ। अहिले त अनलाइन भएको छ, हिजो अस्ति त्यो समस्या थियो, अहिले त अनलाइन भएको छ, यो अनलाइनले धेरै छ। त्यस्तो कुराहरू कतिवटा चिजहरूको लागि, एनओसीको लागि भोलि पर्सि भन्ने जुन प्रथा छ त्यसलाई हटाएर जति सक्दो प्रत्येक डिपार्टमेन्टले अनलाइन इस्यु सिस्टम बनायो भनेदेखि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र सानो सानो प्रस्ताव लिएर है तपाईहरुले कहिले पनि तपाईको खालि सेक्रेटरी, खालि चिफ सेक्रेटरी, खालि मन्त्री, खालि मुख्यमन्त्री भनेर होइन, तपाईहरुकै लेभलमा यदि त्यसलाई सर्ट आउट हुँदैछ भनेदेखि सर्ट आउट गर्ने। जस्तो प्रकारले अहिले भल पहिरो चलिरहेको छ, आज धेरैवटा घरहरू है तपाईको घर नष्ट भएको छ, घरहरू बगाएको छ, उहाँहरूलाई तुरुन्त अब सेक्रेटरी लेभलमै, डिपार्टमेन्टको लेभलमा पनि उहाँहरूलाई घर दिनुपर्ने, किन सोध्ने होइन, त्यो त दिनुपर्ने जुनुनलाई दियो भने भइहाल्छ त्यो कुराहरू। अनि सरकारले जति पनि घोषणा गरेका कुराहरू, सरकारले जति पनि घोषणा गर्छ त्यो सोचेर सम्झेर नै घोषणा गर्छ, त्यसै ल्याङफ्याङ घोषणा गर्दैन, ल्याङफ्याङ गर्नु पनि हुँदैन, नहुने कुरा गर्नु पनि हुँदैन। त्यसले गर्दा सरकारले गरेका घोषणाहरूलाई तुरुन्त हामी सबै मिलेर इम्प्लिमेन्ट गर्नुपर्छ। त्यसमा कन्सर्न मिनिस्टर पनि भयो, अनि त्यस क्षेत्रका माननीय विधायकगणहरू पनि भयो, अनि सबै डिपार्टमेन्ट हेडहरूले पनि तुरुन्त कसले पायो पाएन, अनि पाएन भने किन पाएन, पायो यदि कम्प्लेन आयो भने किन उसमाथि कम्प्लेन हुँदैछ, यो सबै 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 गर्नुपर्छ। अनि यसमा कसैको कमी भयो भनेदेखि त्यसको एकाउन्टेबिलिटी पनि दिनु पर्यो, जवाबदेही पनि हुनु पर्यो, अनि त्यसको ट्रान्सपेरेन्सी पनि हुनु पर्यो है। ट्रान्सपेरेन्सी, पारदर्शिता पनि हुनुपर्छ। ट्रान्सपेरेन्सी यदि आरडिडीले है तपाईँ घर 40 जनाको बगायो भने त्यसको ट्रान्सपेरेन्सी हुनु पर्यो कि यतिजनालाई हामीले गरिदियौँ, अनि त्यसको जिम्मेवारी पनि हुनु पर्यो। अनि अर्को कुरा आज म तपाईँलाई अति आदरणीय सचिव गर्नलाई म भन्न चाहन्छु, तपाईँहरूको डिपार्टमेन्टको यदि कसैको कारणले गर्दा है, कसैको कारणले गर्दा तपाईँहरूको डिपार्टमेन्टमा है तपाईँको काम भएको छैन है, काममा बाधा आउँदैछ, अनि काम है तपाईँहरूको कुनै पनि एउटा व्यक्ति या दुईटा व्यक्तिको कारणले डिपार्टमेन्ट बदनाम हुँदैछ भने त्यो जिम्मेवारी चाहिँ तपाईँहरूले लिनुपर्छ है। तपाईँहरू रेस्पोन्सिबिलिटी हो, तपाईँहरूमाथि एकाउन्टेबिलिटी तपाईँहरूमाथि जान्छ, त्यसको तपाईँहरूको जवाबदेही चाहिँ सचिवहरू नै हुन्छ। होइन जान्दिनँ फलानाले पो गरेछ भन्ने होइन, तुरुन्त त्यस्तो चाल पाइहाल्यो भनेदेखि तपाईँहरूले एक्सन लिइहाल्नुपर्छ। अब नत्र हो भने हेर्नुहोस्, एउटा व्यक्तिले गर्दा डिपार्टमेन्ट बदनाम हुन्छ, अनि एउटा डिपार्टमेन्टले गर्दाखेरि तपाईँको सरकार बदनाम हुन्छ।
अनि जनताले दुःख पाउँछ। यो कुरा चाहिँ तपाईँले बुझेर तपाईँले आजदेखि तपाईँले त्यही प्रकारले काम गर्ने म तपाईँहरूलाई है आह्वान गर्न चाहन्छु। अनि एउटा कुरा तपाईँलाई एकदमै आज ध्यान लगाएर सुन्नुहोस्। तपाईँहरू जति पनि हेड अफ the department हुनुहुन्छ, मुख्य सचिव पनि हुनुहुन्छ, अतिरिक्त मुख्य सचिवगणहरू अनि प्रधान सचिव तपाईँहरू हुनुहुन्छ। तपाईँले एउटा कुरा हुनसक्छ, डिपार्टमेन्टमा यस्तो पनि हुनसक्छ, मेरो रिलेटिभ्स हुनसक्छ, मेरो आफन्त हुनसक्छ, अनि मन्त्रीगणहरूको पनि आफन्त हुनसक्छ, विधायकहरूको पनि आफन्त हुनसक्छ, या अफसरको पनि आफन्त हुनसक्छ। तर हाम्रो नाम गरेर, मेरो नाम गरेर, म अरूको त भन्दिनँ, उहाँहरूको त आफ्नो खुसी हो मन्त्री साहबहरूको, तर म आज भन्छु, म आज घोषणा गर्छु तपाईँहरूको अगाडि, तपाईँले कान खोलेर सुन्नुहोस्। यदि मेरो नाम गरेर मेरो आफ्नो कोही पनि फ्यामिलीको मेम्बर सरकारी कुनै पनि डिपार्टमेन्टमा छ, मेरो नाम गरेर ड्युटी गरेन, अरूले जस्तो उसको ड्युटी छ, उसको जति पनि उसले गर्नुपर्ने उसको जिम्मेवारीको दायराभित्र यदि गरेन भने इमिडिएटली तपाईँले सस्पेन्ड गर्नुपर्छ, इमिडिएटली एक्सन लिनुपर्छ। यदि होइन हौ, यो त सिएमको आफ्नो पर्छ अरे हौ, त्यसलाई त केही नगर, होइन। यदि मेरो मान्छेलाई ठिक गरेन भने म तपाईँहरूलाई ठिक गर्छु पक्का। पहिला यदि गरेन भने तपाईँले गर्नुपर्छ। तपाईँले पहिला कान पक्डिने चाहिँ आफ्नोदेखि पक्डिनु पर्यो नि, तब पो अरूको कान पक्डिनु सजिलो पर्ला। तर मेरो आफन्तले, मन्त्री साहबहरूको आफन्तले चाहिँ ड्युटी नगर्ने, उहाँहरू जहाँ घुम्दा पनि हुने, स्यालेरी मजाले थाप्ने, अहिले थाप्नु पनि पर्दैन, एकाउन्टमा जाइहाल्छ ट्याक्क ट्याक महिनामा, होइन, गइहाल्छ। तर उहाँहरूले ड्युटी नगर्ने त्यो त भएन नि। जो पनि छ आफन्तहरू छ डिपार्टमेन्टमा, कुनै पनि डिपार्टमेन्टमा छ, ड्युटी गरेन, अरूले जो ड्युटी छ उसको जो ड्युटीभित्र छ त्यो ड्युटी गरेन भने इमिडिएटली तपाईँले एक्सन लिनुपर्छ। अनि त्यस्ता अफसरलाई चाहिँ म रिवार्ड दिन्छु पक्का। लु म चाहिँ पक्का मुख्यमन्त्रीको आफ्नो मन्त्रीको आफ्नो मान्छेलाई ठिक पारेछ भनेर चाहिँ पक्का म 15 अगस्तमा नभए पनि 26 जनवरीमा चाहिँ हामी रिवार्ड पक्का दिन्छु है। दुइटै त हाम्रो सबैभन्दा अब है नेसनल डे त दुईटा हो, 15 अगस्त 15 Independence Day and the Republic Day हो। त्यो दिन चाहिँ हामी दिनुपर्छ। अनि हाम्रो मुख्य सचिव महोदयलाई भन्छु एकदम आँट गरेर लियो नि त उसले। अनि त्यो कुरा तपाईँहरू नसुर्ताउनु भएन, फलानाले पोल हाल्छ, यसले ढिस्काले हाल्छ, यसो होला, होइन। आजदेखि उता नै तपाईँहरूले छान्नुहोस्, तपाईँको डिपार्टमेन्ट हेर्नुहोस्, मुख्यमन्त्री को को आफ्नो, त्यसको चाहिँ मान्छे पछि लगाइहाल्नुहोस्। तपाईँहरूले हेर्नुहोस् है, तपाईँले डिपार्टमेन्टले सोध्नुहोस् तपाईँले, मुख्यमन्त्री कोही रिलेटिभ छ हाम्रो डिपार्टमेन्टमा? त्यो चाहिँ एकदम रडारभित्र राख्छु, त्यसै ड्युटी गर्छ गर्दैन, 10 बजी आउँछ कि आउँदैन, 4:30 जान्छ कि जान्दैन ट्याक्कै। त्यसपछि मन्त्री साहबहरूको पनि ट्याक्क रडारमा को को छ लगाइहाल्नु। किन हाम्रोबाट हुनु पऱ्यो नि यो कुरा त, हो कि लु भन्नुहोस् त। अरूलाई चाहिँ साह्रो पार्ने अनि हाम्रो चाहिँ मस्ती गरेर घुम्ने हुँदैन। अनि यदि है हामीले पनि साँच्चै ड्युटी नगर्ने त रिजाइन दिनु पर्यो, या अनि भोलिन्टियर रिटायरमेन्ट बस्नु पर्यो, अरूले मौका पाउँछ, हो कि होइन? ओगट्ने अनि पेन्सन चाहिँ खाने कहाँ हुन्छ त्यस्तो, हुँदैन। त्यसले गर्दा म प्रत्येक डिपार्टमेन्टलाई यही तपाईँलाई म भन्न चाहन्छु। अनि विशेष गरेर अब एडमिनिस्ट्रेसन राम्रो हुनुको लागि के चाहिँ चाहियो त? अब यसको मेरुदण्ड चाहिँ के के हो त? अब एडमिनिस्ट्रेसन प्रशासनलाई मजबुत गर्नको लागि त छ होला नि त्यो चिज। जस्तै मोमो बनाउनुको लागि पनि थुप्रो चाहियो, मैदा चाहियो, त्यसपछि है अब ननभेज खानेले त थुप्रो छँदैछ ननभेज है, भेज खानेलाई है तपाईँको कोपी चाहियो, प्याज चाहियो, के के चाहियो नि। त्यस्तै यो प्रशासनलाई पनि मजबुत गर्नको लागि, एडमिनिस्ट्रेसनलाई स्ट्रङ गर्नको लागि के चाहियो? नम्बर 1 डिसिप्लिन हुनु पर्यो। डिसिप्लिन जस्तो प्रकारले अस्ति हाम्रो लोकनाथ शर्माज्यू अहिले तपाईँको उहाँ एडभाइजर हुनुहुन्छ पिएच इन इरिगेसनमा र पूर्व मन्त्री हुनुहुन्छ उहाँ। उहाँ पनि उहाँ सायद अमेरिका जानुभएको थियो होला, उहाँ टुरमा, सरकारी टुरमा उहाँ जानुभएको थियो र उहाँले एउटा मिटिङ फिक्स गरेको थियो कुनै जग्गामा, तर उहाँ 10 मिनट ढिलो पुग्दाखेरि सबै मिटिङबाट उठिसकेको थियो अरे। किन उहाँहरूको अब प्रिफिक्स मिटिङ हुन्छ नि। तर हाम्रो त के छ यहाँ दस्तुर हेर्नुहोस् त, जबसम्म चिफ गेस्ट आउँदैन तपाईँहरू पर्खिबस्नु पर्यो। यहाँ welcome speech पनि सुरु हुँदैन। यहाँ स्पिच तपाईँको चिफ गेस्ट जब आउँछ, चिफ गेस्टलाई 11 बजी 10 बजी बोलाएको छ, 12 बजी आउँदा पनि 12 बजीसम्म तपाईँको प्रोग्राम सुरु भएको हुँदैन यहाँ। त्यस अरे चिफ गेस्टलाई 10 बजी बोलाएको छ, टाइम दिएको छ, 10 बजी आएन प्रोग्राम सुरु गरिदियो, सकिएको होइन? लु भन्नुहोस्, यो सुरु गरौँ त चिफ गेस्टहरू ठिक्क टाइममा आउँछ कि आउँदैन? लु भन्नुहोस् त।
तपाईँहरूले पर्खिने बानी भयो भने त अब आधा रातसम्म पर्खिनु पऱ्यो नि त। उनीहरू त आमा 2 बजी आएर तपाईँहरू कति बेला जाने भन्नुहोस्, तपाईँको पनि time schedule, this is the management of the time हो। त्यसले गर्दाखेरि अनि तपाईँहरू अलिकति चिफ गेस्टभन्दा अलिक अगाडि नै आउनु भएर चिफ गेस्टभन्दा पछाडि आउनु त लाज पो हुन्छ त हौ। साँच्चै म भए चाहिँ यो दैलोबाट नआउने थियो आज, पक्का हो। मलाई 11 बजी टाइम थियो, म 11 बजी आएँ। मेरो यो मेन्टेन हो, पार्टीकोमा हाम्रो चल्छ, तर एडमिनिस्ट्रेसनमा चल्दैन, चलाउनु पनि हुँदैन। जस्तै चिफ सेक्रेटरीले बोलाएको छ भने चिफ सेक्रेटरी भन्दा सबै अगाडि सेक्रेटरी पुग्नु पऱ्यो नि, तर चिफ सेक्रेटरी भन्दा पछाडि पुग्नेलाई के भन्नु भन्नुहोस् त? चिफ चिफ सेक्रेटरी भन्नु पऱ्यो नि त, ऊभन्दा पछाडि पनि चिफदेखि चिफ चिफ सेक्रेटरी भन्नु पऱ्यो, त्यो हो नि। अनि सेक्रेटरी भन्दा पछाडि पुग्नेलाई के भन्नु? त्यो त महासेक्रेटरी भन्नु पऱ्यो। त्यसले गर्दाखेरि हाम्रो एडमिनिस्ट्रेसनको मेरुदण्ड अनि सबैभन्दा भनौँ न स्ट्रङ एलिमेन्ट्सहरू चाहिँ हेर्नु पऱ्यो भने डिसिप्लिन, अनुशासन एकदम अनिवार्य छ। अनि तपाईँको पङ्क्चुअलिटी, समयलाई एकदमै ख्याल गरेर पङ्क्चुअली आउनु पर्यो। अनि पोलाइटनेस हुनु पर्यो है। हामी अफिसमा काम गर्ने, चाहे मुख्यमन्त्री होस्, चाहे मन्त्री होस्, चाहे विधायक होस्, पोलाइटनेस एकदम विनम्रता हुनु पर्यो। आउनेलाई पनि तपाईँ किन आउनुभयो, तपाईँको के काम छ, किन आएको हो भन्यो भने त भएन त। त्यस्तो छ है तपाईँको। अब हेर्नुहोस्, सानो उदाहरण दिन्छु, मन नदुखाउनु होला। हिजो अस्ति तपाईँको एमसिसीमा मोडल कोड अफ कन्डक्टमा भनेपछि त्यति बेला सरकार त शिथिल हो नि त, हामी त केयरटेकरमा त हो, तर सुन्दै थियो कि तपाईँको एसटिएनएम अस्पतालमा सिरिन्ज धरे पनि छैन भनेर। अब सिरिन्ज एसटिएनएम अस्पतालमा छैन भनेर मुख्यमन्त्रीले नै हस्तक्षेप गर्नु त मिलेन नि त। त्यो त कसले गर्नु पर्यो? सिरिन्ज छैन भनेको जिम्मेवार एमएसको जिम्मेवारी हो, त्यसपछि आएर सबैभन्दा ठुलो सेक्रेटरीको जिम्मेवारी हो नि त। तर सुन्दै थियो। त्यसले गर्दा हामीले यसपालि होनहार, जसकोमा दिल छ, जसकोमा मन छ, जसको मुटु छ, हामीले श्री जीटी ढुङ्गेलज्यूलाई चाहिँ हेल्थ डिपार्टमेन्ट दिएको छ। किनभने हेल्थ डिपार्टमेन्ट उस्तै मान्छेले काम गर्न सक्दैन, दिल जिगर हुनु पर्यो अनि तपाईँको भित्रबाट मन हुनु पर्यो। त्यसले गर्दा हामीले यसपालि जति पनि डिपार्टमेन्ट हामीले छुट्याएको छौँ एकदम फिट, एकदम कहाँ कहाँ डिफेन्स जसले खेल्छ डिफेन्समै दिएका छौँ, अनि तपाईँको स्ट्राइकर जो छ स्ट्राइकरमै दिएको, गोलकिपर जो छ गोलकिपरमै दिएको छ हामीले एकदम। अब हाम्रो गोलकिपर हो भन्नु पर्यो भने चाहिँ हाम्रो स्पिकर साहब चाहिँ गोलकिपर हो, छिर्नै दिँदैन उहाँले। सुन्नुहोस् है, त्यसले गर्दा हामीले एकदम खास खास हाम्रो है विधायकहरू हामी दिएका छौँ। सँगसँगै यसपालि खालि मन्त्री मात्रै होइन, हामीले एडभाइजर पनि त्यस्तै बनाइदिएका छौँ। हामीले एकदम एकजना मुनि एकजना बनाइदिएको छौँ मिलेर काम गर्नको लागि। त्यसले गर्दा सानो सानो कुराहरूमा त्यस्तो ध्यान दिनुपर्ने, सानो ठुलो कुरोले बदनाम हुँदैन। मान्छेले ठुलो कुरा तिर्नु पर्दा, किन्नु पर्दा, ठुलो बिमारीको दबाई किन्नु पर्दा हाहाकार हुँदैन, तर एउटा सिरिन्ज 20 रुपियाँ लाग्ला, त्यो किन्दाखेरि मान्छेले हाहाकार गर्छ। यो कुरालाई याद गर्नुपर्छ है। सुन्नुहोस् है, यो कुरा हो नि। अनि तपाईँको पोलाइटनेस चाहिँ एकदमै तपाईँको है सबभन्दा ठुलो हतियार हो, हाम्रो जितको पनि सबभन्दा ठुलो हतियार हो यो भयो। अनि होनेस्टी, इमान्दारी त हुनै पर्यो डिपार्टमेन्टमा, एडमिनिस्ट्रेसनमा बसेपछि। अनि ह्युमेनिटी हुनैपर्छ, इन्सानियत या मानवता हुनै पर्यो। अनि इन्सानियत अनि मानवताले मान्छेलाई माथिसम्म पुर्याउँछ। यो तपाईँहरूको लाइफमा पनि काम लाग्छ, एकदमै लाग्छ। यदि कसैकोमा पनि छैन, तपाईँ अफिसमा बस्नेको पनि इन्सानियत छैन भने काम लाग्दैन। इन्सानियत या मानवता, ह्युमेनिटी is must. यदि तपाईँकोमा इन्सानियत छ भने गरिब मान्छे आउँदाखेरि कसरी पनि उसको है कामलाई तपाईँले सल्भ गरेर पठाउँछ। यदि इन्सानियत छैन, भोलि आऊ तिमी भनिहाल्छ, पक्का हो। तर उसकोमा होइन हौ, यो मान्छे कसरी आएको होला, यो गरिब मान्छे, यसले कसकोबाट बाँकी काटेर आयो होला, यसले 100 200 लिएर आयो होला र कसैकोबाट मागेर आयो होला भन्ने यदि सोच्ने सोच छ भनेदेखि है त्यसको काम बनिन्छ। म तपाईँलाई सानो कथा भन्न चाहन्छु यो माथि, इन्सानियतमाथि। मैले अस्ति पनि भनेको थिएँ, स्टेट डेमा मैले भनेको थिएँ कुरा, सायद तपाईँहरू सबैजना थिएन होला है। एक दिन छोराले आमालाई सोधेछ है, आमा आमा स्वर्ग कसरी पुगिन्छ? किनभने तपाईँहरू आज जतिजना पनि यहाँ भेला हुनुभएको छ, सबैलाई इच्छा छ स्वर्गै जाने हो कि होइन? लु भन्नुहोस् त, एकजनाले हात उठाउनुहोस् नर्क जाने भन्नुहोस् त, लु छ लु भन्नुहोस्। छैन, हामी पनि सब स्वर्गै जान्छौँ हामी। तर स्वर्गको लाइसेन्स त्यसै पाइँदैन, त्यसको लागि मेहनत सेक्रिफाइस हुनै पर्यो।
है। अनि छोराले आमालाई सोधेछ अरे, आमा आमा स्वर्ग कसरी पुगिन्छ? आमाले जवाब दियो अरे, छोरा तिमी जिउनुपर्छ, तिमी इन्सानियतको बाटो छोड्नु हुँदैन, तिमीले मानवताको बाटो छोड्नु हुँदैन, यही मानवताको बाटोले तिमीलाई स्वर्ग पुर्याउँछ भनेर भन्यो अरे। सुन्नुहोस् है, त्यहाँदेखि त्यो कुरा छोराको मनमा एकदमै लाग्यो, एकदम लाग्यो। त्योभन्दा अघि त्यति ऊ त्यस्तो थिएन है, अब मानवतावादी थिएन भनौँ है, इन्सानियत उसकोमा त्यस्तो ह्युमेनिटी थिएन अरे। तर त्योदेखि पुरा चेन्ज भएर उसले पुरै गरिबलाई माया गर्ने, गरिबलाई सहायता गर्ने, पशु पन्छीलाई माया गर्ने, प्रकृतिलाई पनि माया गर्ने, रुखपातलाई माया गर्ने, त्यो यति साह्रो ऊ त्यसमा लागि पऱ्यो अरे। ऊ पुरा उसकोमा इन्सानियत तपाईँको भनौँ न उसकोमा आयो। अनि त्यसरी काम गर्दै गर्दै उसको बानी नै बस्यो अब इन्सानियतमा, गरिबलाई कसै दुःख भएकोलाई सोध्ने गर्ने त्यस्तै है। अनि एक दिन यमराजले उसको दूत पठाएछ, उसकोमा यमराजले दूत पठायो, उसको एजेन्ट पठायो, पठाएर भनेछ अरे, लु केटो तिम्रो समय भयो जाऊ भनेर भने अरे। तिम्रो समय भयो, अब जानुपर्छ, तिमी पृथ्वीबाट छोड्नुपर्छ, तिम्रो मृत्युको समय आयो, जाऊ भनेर भन्दाखेरि चलो जाउँ भनेर उसले हुन्छ, केही सोधेन अरे उसले। अनि यमराजको दूत एजेन्टलाई अचम्म लागेछ अरे, यो केटा त केही नसोधिकन यो त जाउँ भनेर हिँड्यो, रेडी भयो यो त, अब नभए त हिचकिचाउँछ नि, जाउँ भनेर कहाँ लाने मलाई भन्छ कि भन्दैन, लु भन्नुहोस् त, होइन स्वर्गमा लाने कि तिमी मलाई नर्कमा लाने भनेर त सोध्छ नि त्यो एकपल्ट, तर सोधेन रहेछ, अचम्म लागेछ अरे। अनि दूत एजेन्टलाई पनि अचम्म लागेछ अरे, होइन यसले त के सोध्दैन, के हो यो अचम्मको छ, यो त अचम्मको जन्तु छ यो। त्यति बेला सोधेछ दूतले, होइन तिमीले सोध्दैनौ, तिमीलाई यस्तो लागेको छैन, तिमीलाई मैले कहाँ लाँदैछु थाहा, तिमीलाई यस्तो कुरै मनमा लागेको छैन? अँ मलाई मनमा लागेको छैन भने अरे। तिमीलाई यस्तो सुर्ता केही छैन? सुर्ता छैन। तिमीलाई म नर्कमा लग्यो भने मलाई सुर्ता छैन भन्छ अरे फेरि। अरे नभए त हडबडाउँछ नि, नर्कमा लाँदैछु तिमीलाई भन्दाखेरि हडबडाउनु पर्ने, तिमीलाई म नर्कमा लाँदैछु भने के भन्ने, म सुर्ता छैन। अनि सुर्ता छैन भन्दाखेरि किन तिमीलाई सुर्ता छैन भनेर भन्दाखेरि के भने अरे, म नर्कलाई पनि म इन्सानियतले म स्वर्ग बनाइदिन्छु। सुन्नुहोस् है, म नर्कलाई पनि म मानवताको है पाठले म स्वर्ग नै बनाइ, मलाई कुनै फरक पर्दैन। अनि जुन मान्छे राम्रो हुन्छ उसलाई कुनै पनि राम्रो होस् नराम्रो होस् उसलाई फरक पर्दैन है। यस्तै प्रकारले तपाईँहरूको डिपार्टमेन्ट पनि त्यस्तै हो, चाहे राम्रो डिपार्टमेन्ट होस्, चाहे नराम्रो डिपार्टमेन्ट होस्, चाहे ठुलो डिपार्टमेन्ट होस्, सानो डिपार्टमेन्ट हो, त्यो अफसरमाथि हो। उसले भोलि है सानो डिपार्टमेन्ट हो भने उसले ठुलो डिपार्टमेन्ट बनाइदिइहाल्छ, हो कि होइन? त्यसले गर्दा तपाईँहरूकोमा यदि इन्सानियत मानवता छ भनेदेखि साँच्चै नै तपाईँको राम्रो काम हुन्छ, तपाईँले सबैको समस्यालाई समाधान गर्छ। अनि है तपाईँहरू सबैजनाले राम्रो है तपाईँको नाम पनि कमाउँछ है भन्न चाहन्छु। अनि हाम्रो सरकार चाहिँ गरिबको है गरिबमाथि केन्द्रित हुनुपर्छ, हाम्रो एडमिनिस्ट्रेसन गरिबमाथि केन्द्रित हुनुपर्छ। अनि सिक्किमे आमा बहिनी दिदी बहिनी युवा भाइ बहिनीसँग केन्द्रित हुनुपर्छ, अरूसँग केन्द्रित हुनुहुँदैन, अनि आफन्तसँग केन्द्रित हुनुहुँदैन। र हामीले अघि पनि मैले भने जति पनि हाम्रो बेरोजगार भाइ बहिनीहरू लागेको छ, यो बेरोजगार भाइ बहिनीहरूले पनि यही कुरा पाठ तपाईँहरू हाम्रो हेड अफ the डिपार्टमेन्टले सिकाउनुपर्छ। तपाईँहरूले काहीँ न काहीँ तपाईँले सिक्नु पनि पर्छ, यो मानवता भनेको के हो, इन्सानियत भनेको के हो। यो सिक्यो भनेदेखि तपाईँलाई कहीँ पनि जस्तो कुरा आपद विपद आउँदाखेरि पनि है तपाईँलाई कुनै प्रकारको दुःख हुँदैन। भनिन्छ है एक्सपेक्टेसन रिड्युस जोइस भन्छ। तपाईँले एक्सपेक्टेसन गर्नुभयो त्यो पाएन भने तपाईँहरू निराश बन्छ है। म त त्यस्तो एक्सपेक्टेसन कहिले पनि राख्ने मान्छे होइन। पहिले 2009मा चुनाव, 19मा चुनाव लड्दा पनि म एक्सपेक्टेसन थिएन, जनताले सरकारमा ल्याए। अनि त्यसपछि आएर सरकार मैले चलाउने मैले अवसर पाएँ, एक टर्म 5 वर्ष चलाएँ। त्यसपछि आएर म भोटमा जानुपर्ने प्रजा त भोटमा गएँ। त्यसपछि पनि मैले एक्सपेक्टेसन म सरकारमा आउँछु, म मुख्यमन्त्री हुन्छु भनेर थिएन, तर 32मा 31वटा दियो। अनि आज सरकारमा छु। म त्यस्तो एकदमै एक्साइटेड भएर मलाई सोध्दै थियो, तपाईँ एक्साइटेड छैन? के को एक्साइटेड? मैले काम गर्नु छ, जिम्मेवारी बढेको छ, अब किन एक्साइटेड हुने, अब काम गर्नु छ भनेर मैले भने। त्यसले गर्दाखेरि यही कुराहरू हामी सबैले योलाई हामीले मन्त्र नै बनायो भने यो तपाईँहरूको जीवनमा पनि यो काम लाग्ने कुरा हो।
यो मैले भनेको कुरा तपाईहरुको जीवनमा काम लाग्छ, तपाईले अपनाएर हेर्नुहोस्। इन्सानियत, मानवता भन्ने कुरा के हो, तपाईलाई कहीँ कहीँ पनि यसले तपाईलाई कहीँ दुःख दिँदैन, यसले तपाईलाई पुग्ने जग्गामा पुर्याइदिन्छ। र भोलि तपाई साँच्चै नै तपाई समाजमा, तपाई सोसाइटीमा तपाई साँच्चै पपुलर बन्छ। सबभन्दा भनिन्छ नि, भनिहाल्छ नि, फलाना यस्तो छ, कस्तो राम्रो छ है, कस्तो राम्रो अफसर, रिटायर हुँदाखेरि पनि भन्नुहोस् न एकदमै राम्रो अफसर गयो नि हौ, आम्माम, जनता रुनु पर्यो नि त, जनता रुनुपर्छ, त्यो बनाउनु पर्छ तपाईँहरूले पनि। जसरी कोही पनि पोलिटिसियनहरूले छोड्दाखेरि है जनता रुन्छन्, तर कोही पोलिटिसियनले छोड्दाखेरि जनता हाँस्छन्, त्यो चाहिँ नहोस्। पोलिटिसियनको जीवनमा पनि आउँछ। म भन्न चाहन्छु, मैले च्याखुङ जति बेला छोडेँ 2009मा जति बेला छोडेर म बुर्तुक आएँ, त्यति बेला च्याखुङको जनताहरू सबैजना रोएको थिए, भनेको मैले राम्रो काम गरेँ है। आज मैले 5 वर्ष गर्ने पाएँ, फेरि मैले 5 वर्ष, अनि मैले भनिसकेको छु म कुनै प्रकारको त्यो लोभमा फस्ने मान्छे, लोभ गर्ने मान्छे, म आफन्तलाई माथि लाउन आएको मान्छे होइन म है। त्यही कारण मैले त भनिसकेको छु, मेरो 10 वर्ष हो सिक्किमे जनताले मलाई है, म गर्यो, सिक्किमे जनताले मलाई साथ दियो, सिक्किमे जनताले फेरि आशीर्वाद दियो भने म 10 वर्ष गर्छु, 10 वर्षभन्दा ज्यादा गर्दिनँ भनेको छु। आज पनि मेरो त्यही स्ट्यान्ड छ र हामीलाई फेरि 10 वर्षको निम्ति है दोस्रो कार्यकाल दिएको छु। म दोस्रो कार्यकाल बादमा म गर्दिनँ है, म त्यो काम गरेर जान्छु ताकि सिक्किमे जनताले तपाईँहरू पनि याद गरोस् भन्ने। म चाहिँ त्यति मात्रै रेकर्ड कमाउनु छ, अरू कमाउनु केही पनि छैन अब मेरो लागि। त्यति मात्र हो। जान्दाखेरि एउटा है ग्रेसफुल्ली जाओस् न है, भोलि मलाई देख्दाखेरि है पछि फर्किने चाहिँ नहोस्। पोलिटिसियनलाई चाहिँ त्यस्तो हुन्छ है, देख्दाखेरि उताबाट छड्किने हुन्छ, त्यो चाहिँ नहोस्, एउटा आदर भाव सम्मान पाउने होस्, त्यही कुरा छ। र म एडमिनिस्ट्रेसनलाई पनि यही भन्छु, तपाईँहरू है सबैजना एपोइन्टमेन्ट भएपछि रिटायरमेन्ट हुन्छै हुन्छ, चाहे 58मा होस्, चाहे 60मा होस्, चाहे 62मा होस्, रिटायरमेन्ट हो पक्का, त्यो त कन्फर्म हो रिटायरमेन्ट है। जन्मिएपछि मर्नै पर्छ, अनि हामी पनि पोलिटिसियनहरू सधैँभरि होइन, एक दिन त जानै पर्छ पक्का हो, 100% यो पक्का ध्रुव सत्य हो। त्यसले गर्दा तर जान्दाखेरि चाहिँ मान्छेको वाह वाह पाउनु पर्यो, स्याबासी पाउनु पर्यो है। तपाईँको भनिन्छ नि इम्प्लोइजको हो भने फेरल है राम्रो हुनु पर्यो नि, फेरलमा आउँदै आएन भने त विश्वास हुन्छ नि फेरि, हो के होइन ल भन्नुहोस् फेरलमा। अनि हाम्रो त फेरल हुँदैन, पोलिटिसियनको त फेरल हुँदैन, किन पोलिटिसियन त जहिले म अन्तिमसम्म नै फाइट गर्छु भन्छ कि, त्यसले गर्दा फेरल हुँदैन है। म चाहिँ 10 वर्ष गर्छु, सिक्किमे जनताले फेरल राम्रो दिन्छ, त्योभन्दा ठुलो मेरो लागि केही पनि छैन है। मेरो त तपाईँको मैले तोकेको पनि हो। अनि हाम्रो अबको डेभलपमेन्टल मोडल चाहिँ कस्तो हुन्छ, हामी के के माथि काम गर्छौँ भन्ने अलिकति म तपाईँहरूलाई जानकारी म दिन चाहन्छु। र विशेष गरेर हाम्रो चुनावको समयमा पार्टीको पक्षबाट हामीले सबैले आफ्नो आफ्नो घोषणापत्रहरू राख्छन् र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पनि घोषणापत्र हामीले है निकाल्यौँ र घोषणापत्रमा हामीले यो यो कामहरू हामीले गर्छौँ भनेर हामीले भनेका छौँ, वादा गरेका छौँ। ती मध्येमा हामी यो एउटा छ सिक्किम क्रान्तिकारी मोर्चाको गोलेको ग्यारेन्टी 9 भनेर है। हाम्रो अब यो पार्टीको ग्यारेन्टी थियो भनेदेखि अब जनताले हामीलाई सरकारमा ल्याएपछि यो सरकारको ग्यारेन्टी हो अब है, यो सरकारको ग्यारेन्टी हो। अनि 9वटा ग्यारेन्टी हामीले दिएका छौँ अनि यो ग्यारेन्टीमाथि हामी यसपालि काम गर्छौँ। यो 5 साल हामीले दिएको ग्यारेन्टी हो अनि यही आधारमा हामी काम गर्छौँ। अनि है 9वटा ग्यारेन्टी चाहिँ के के हो भनेर मैले यो किताब डल्लै पढ्यो भने समय लाग्ला, तर मैले छोटकारीमा मैले लेखेर पनि ल्याएको छु। 1 नम्बर ग्यारेन्टी हो हाम्रो सुनौलो सिक्किमको ग्यारेन्टी, ताकि हाम्रो सिक्किम चाहिँ गोल्डन सिक्किम होस्। झन् यसपालि त तपाईँलाई थाहा छ, यसपालि सिक्किम हाम्रो सुनौलो सिक्किम अनि हाम्रो एकदमै रमाइलो सिक्किम अनि एकदमै यो सिक्किम भारतको 22औं राज्य भएको हाम्रो राज्य सिक्किमले आउने 2025 को है 16 तारिक मेमा 50 वर्ष पुरा गर्दैछ, यानि तपाईँको स्वर्ण जयन्ती हामी मनाउन गइरहेको छ। भनेपछि भारतको 22औं राज्य भएको 50 वर्ष पुग्नु भनेको यो ऐतिहासिक क्षण हो हाम्रो लागि। र आज 50 वर्षमा सिक्किमले कति तरक्की गर्यो, है। अब हामीले 50 वर्ष बाद पुगेको अवसरमा हामीले के गर्नुपर्नेछ भन्ने कुरालाई चाहिँ, विषयलाई चाहिँ हामीले तय गर्नुपर्नेछ। हामी सबै मिलेर तय गर्नुपर्नेछ, टिम सिक्किम मिलेर तय गर्नुपर्नेछ। हाम्रो यसैले गर्दाखेरि हामीले हाम्रो 1 नम्बरको ग्यारेन्टी राखेको छ, सुनौलो सिक्किमको ग्यारेन्टी। हामी सबै सुनौलो सिक्किम बनाउँछौँ है, गोल्डन सिक्किम बनाउँछौँ भनेर हामीले ग्यारेन्टी दिएका छौँ। अनि अर्को ग्यारेन्टी नम्बर 2 छ युवाहरूको सुनौलो भविष्यको ग्यारेन्टी। किन हाम्रो जति पनि युवा भाइ बहिनीहरू छ उनीहरूको भविष्य सुनौलो भयो, उनीहरूको भविष्य सुरक्षित भयो भनेदेखि सिक्किम त्यसै नै सुनौलो हुन्छ है, समृद्धि हुन्छ। त्यसले गर्दा युवाहरूको सुनौलो अनि तपाईँको के अरे सुनौलो अनि सुरक्षित भविष्यको हामीले ग्यारेन्टी दिएको छ। अनि अर्को हामीले गए 5 सालमा पनि महिला आमाहरूको निम्ति धेरै काम गर्यौँ, हामीले धेरै काम गर्यौँ। अघि मुख्य सचिव महोदयले पनि अघि भन्नुभयो कि हामीले तपाईँको मेटर्निटी लिभलाई बढाएर 1 साल गर्यौँ, अनि प्याटर्निटी लिभ पनि बढायौँ। विभिन्न योजनाहरू, आमा योजनादेखि लिएर है तपाईँको आमा सहयोग योजनादेखि लिएर है शिशु समृद्धि योजनादेखि लिएर थुप्रो सुरु गर्यो भनेदेखि हाम्रो यसपालि पनि महिलाहरूको सम्मान र उत्थानको ग्यारेन्टी हामी दिन चाहन्छौँ, ताकि सिक्किमे महिलाहरूको उत्थान हुनुपर्छ अनि उनीहरूको सम्मान हुनुपर्छ, उहाँहरू शिर खडा गरेर अगाडि बढ्न सक्ने एउटा नारी आमा हुनुपर्छ भन्ने ग्यारेन्टी हामी दिएका छौँ। त्यो पोलिसीमा हामी काम गर्छौँ। अनि समृद्धि सिक्किमको पनि ग्यारेन्टी दिन्छौँ हामी, प्रस्परस सिक्किमको पनि हामी ग्यारेन्टी दिएका छौँ, त्यही पोलिसीमा हामी काम गर्छौँ। अनि स्वास्थ्य सिक्किमको ग्यारेन्टी, ताकि हाम्रो स्वास्थ्यको क्षेत्रमा हामीले धेरै काम गरेका छौँ, हामीले हेल्थ सेक्टरमा धेरै काम गर्यौँ अनि हेल्थ सेक्टरमा पनि हामी धेरै काम गर्छौँ। स्वास्थ्य सिक्किम अनि विश्वस्तरीय है स्तरको हाम्रो स्वास्थ्यको हाम्रो सुविधा होस् भन्ने हामीलाई लाग्छ। पाँचौँमा हामीले स्वास्थ्य सिक्किमको ग्यारेन्टी दिएका छौँ। अनि अर्को ग्यारेन्टी हामीले दिएका छौँ शिक्षित सिक्किम श्रेष्ठ सिक्किमको ग्यारेन्टी। एकदम शिक्षित सिक्किम, शिक्षाको क्षेत्रमा हर एक नागरिकले शिक्षा पाउनुपर्छ, हरेक नागरिकले बेस्ट भन्दा बेस्ट वर्ल्ड क्लास तपाईँको शिक्षा पाउनुपर्छ। अनि वर्ल्ड क्लास एकदमै है क्वालिफाइड है तपाईँको एकदमै उहाँहरू क्वालिफाइड होस् भन्ने हाम्रो ग्यारेन्टी हो। त्यसैले गर्दाखेरि एजुकेसन डिपार्टमेन्टलाई हामीले दुई भागमा बाँडेका छौँ अहिले, र हामी तुरुन्त दुईटा सचिवहरू पनि अब नियुक्ति हामी गर्दैछौँ, किनभने हामी higher education and the primary education यो चाहिँ हामीले चुनाव सक्ने बित्तिकै हाम्रो तेलाङ साहबले प्रपोजल एकदमै राम्रो प्रपोजल ल्याएको छ र हामीले यसलाई क्याबिनेटमा पनि अनुमोदन गरिसकेका छौँ। हामी अब एजुकेसन डिपार्टमेन्ट दुई भागमा हुन्छ, एउटा हायर एजुकेसन है अब कलेज लेभल युनिभर्सिटी लेभल एउटै हुन्छ, अनि प्राइमेरी एजुकेसन यसलाई हामी एकदमै ध्यान दिनको लागि प्राइमेरी है लेभलमा एकदमै स्ट्रङ फाउन्डेसन राख्नको लागि हामीले यो पनि गरेका छौँ। र शिक्षित सिक्किम श्रेष्ठ सिक्किमको ग्यारेन्टी अनि कृषकहरूको खुसहालको सिक्किम ग्यारेन्टी पनि हामी दिन्छौँ। कृषकहरू जति पनि छ हाम्रो गाउँले कृषकहरू छ उनीहरूको पनि खुसहाल होस्, उहाँहरूको जीवन सुखी होस्, उहाँहरूको घरमा पनि खुसियाली छाओस् भन्ने प्रकारले हामीले यसको ग्यारेन्टी दिएका छौँ। खुसहाल जीवन र सामाजिक सुरक्षा, सोसल सेक्युरिटी र खुसहाल जीवन सबै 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 हाम्रो सिक्किमे आम जनमा है उहाँहरूकोमा ह्याप्पिनेस आओस्, ह्याप्पिनेस इन्डेक्स हाम्रोमा बढोस् भन्ने हाम्रो ग्यारेन्टी छ। अहिले पनि हामी ह्याप्पिनेस इन्डेक्समा नर्थ इस्टमा 2 नम्बरमा छौँ। हामी नर्थ इस्टमा ह्याप्पिनेस इन्डेक्समा हामी 2 नम्बरमा छौँ भनेदेखि नेसनल लेभलमा हामी 5 नम्बरमा हामी छौँ। सँगसँगै गुड गभर्नेन्सको पनि हामीले ग्यारेन्टी दिएका छौँ। Good governance is the very very important part of this guarantee. यदि गुड गभर्नेन्स छ भने सबै कुराहरू हुन्छ र यो ग्यारेन्टी लिएर अनि सँगसँगै हाम्रो डेभलपमेन्टल मोडल के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एउटा चाहिँ बिपाशा है, बिपाशा भनेको चाहिँ हो बिजुली, पानी, सडक is our priority. डेभलपमेन्टको प्रायोरिटी चाहिँ हामी बिजुलीमा दिन्छौँ। हरेक घरमा बिजुली पुग्नुपर्छ अनि बिजुली कटअप हुनु भएन है, बिजुली जानु भएन, लोड सेडिङ हुनु भएन, कुनै डिस्टर्ब हुनु भएन। त्यसले गर्दाखेरि है तपाईँको बिपाशा, त्यसले गर्दा मैले पावर डिपार्टमेन्ट मसँगै राखे तापनि मैले इन्डिपेन्डेन्ट चार्जको रूपमा हाम्रो होनार युवा है पहिला मन्त्री हुनुहुन्थ्यो श्री सञ्जित खरेलज्यूलाई मैले जिम्मा लगाएको छु। उहाँको जिम्मा हो। अब बिजुली तलमाथि भयो भने उहाँको पर्फर्मेन्समाथि तपाईँको प्रश्न चिन्ह आउँछ है। अब उहाँको प्रश्न चिन्ह आउँछ, कहीँ बिजुली गयो, यो चाहिँ उहाँले ग्यारेन्टी दिनु पर्यो अब यसको लागि।
अनि पानीको लागि है तपाईँको बजारमा पानी होस्, बस्तीमा पानी होस् भन्ने मलाई लाग्छ। अनि विशेष गरेर पानी बस्तीमा हो भने आरएमडिडीले हेर्छ, जल जीवन मिसनबाट धेरै प्रोजेक्टहरू भइरहेको छ, जो चाहिँ माननीय मन्त्री वर्तमानमा अहिले पिएचई एन्ड इरिगेसनको माननीय मन्त्री सोनाम लामा साहब हुँदाखेरि उहाँले धेरै काम गर्नुभयो, उहाँको टिमले धेरै काम गर्नुभयो र उहाँलाई फेरि पनि हामीले पिएचई अहिले सहरी इलाकाको जुन है पानीको व्यवस्थाको है उहाँलाई इन्चार्ज मन्त्री हामीले बनाएको छौँ। अनि सँगसँगै दुईटा डिपार्टमेन्ट इरिगेसन तपाईँको पिएचई एन्ड आरडिडी मिलेर प्रत्येक गाउँघरमा सहर बजारमा पानीको कमी हुनु हुँदैन। त्यसले गर्दा अस्ति पनि हामी चुनाव सक्ने बित्तिकै हामी काउन्टिङ नभइकन मैले पिएचई डिपार्टमेन्टसँग मिटिङ गरेर नाम्चीमा पानीको सबैभन्दा ज्यादा समस्या छ अनि गान्तोकमा पनि समस्या छ। जति बेला लिन पिरियड हुन्छ त्यति बेला धेरै समस्या हुन्छ। यो समस्यालाई कसरी समाधान गर्नुपर्छ भनेर हामीले मिटिङ गरिसकेका छौँ। यसको ब्लू प्रिन्ट तयार भइसकेको छ र हामी यसमा जति खर्च लाग्छ हामी गर्छौँ। यो पानी कसैकोमा कमी नहोस्। अनि अर्को पानी हाम्रोमा प्रशस्त छ भनेर पानीलाई जोगाउने छ भनेर त्यसै लापरवाही होइन, यो पानीलाई जोगाउनेतिर पनि हामी जानुपर्छ। रुफ वाटर हार्भेस्टिङ गर्नुपर्छ, जो चाहिँ आज वन विभागले धेरैवटा ठाउँहरूमा गरेको छ। उहाँहरूलाई सिकाउनुपर्छ, हाम्रो गाउँलेहरूलाई पनि उहाँहरूलाई हामीले शिक्षित बनाउनुपर्छ, यो कुरामा जानकारी दिनुपर्छ। र म विशेष गरेर वन विभागका जति पनि छ इरिगेसन वन विभाग, इरिगेसन डिपार्टमेन्ट, एग्रिकल्चर डिपार्टमेन्ट ठुलो योजनाहरू भइरहेको छ। यसको लागि म धेरै धेरै म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। अनि सडक, अब सडक राम्रो छ टुरिज्म राम्रो, सडक राम्रो छैन टुरिज्म राम्रो छैन। त्यसले गर्दा हामी सडकमा हामी तपाईँको प्राथमिकता दिन्छौँ, टप प्रायोरिटी हामी काम गर्छौँ। अनि मैले अस्ति नै हामी काउन्टिङ हुनुभन्दा अगाडि नै मैले मिटिङ बोलाएर टोटल जति पनि टुरिज्म है टुरिस्ट डेस्टिनेसन सडकहरू चाहिँ यसपालि हामीले ठिक पार्नुपर्छ। तर खालि तपाईँको कार्पेटिङ गर्यो है, कालो दल्यो भन्दा दल्यो भन्ने मात्रै होइन, एकदम राम्रो प्रकारको कार्पेटिङ कहिले पनि नउप्काउने हुनु पर्यो। जो चाहिँ आज हामीले एउटा ट्रायल बेसिसमा बाइपासदेखि एसटिएनएम अस्पतालसम्म जानेलाई कङ्क्रिट ढलाई हामी गर्दैछौँ। यदि यो सक्सेस भयो भने हामी अरू जम्मै रोड पनि हामी यो प्रकारले गर्छौँ भनेर हामी भन्न चाहन्छौँ। त्यसपछि कृषि र बागबानी, एग्रिकल्चर, हर्टिकल्चरमा हामी हाम्रो कृषकहरूलाई हामी जोड दिन्छौँ। अहिले जति पनि हाम्रो बाँझोहरू बारीहरू बाँझो छन् उहाँहरूलाई पञ्चायतलाई लिएर भएको हुन्छ कि पञ्चायतले अकुपाई गरेर हुन्छ कि उनीहरूलाई रेभिन्यू दिएर हुन्छ कि यसलाई चाहिँ हामी पुरा है खेतीपाती गर्ने जमिन बनाऊ भन्ने हाम्रो विचार छ। अनि पर्यावरण र प्राकृतिक सम्पदा, इन्भाइरोमेन्ट र नेचर रिसोर्सेस, हाम्रो यति इन्भाइरोमेन्ट हाम्रो यति राम्रो छ, नेचर रिसोर्सेस यति राम्रो छ, यसलाई पनि हामीले प्रयोगमा ल्याउनुपर्छ। हाम्रो विकासको मूल मन्त्र नै हुन्छ। आज हेर्नुहोस् हाम्रो रोडमा अब मेरो बाटो मेरो रुख भन्ने एउटा है प्रोग्राम आउँदैछ। मेरो बाटो मेरो रुख, यो मेरो बाटोमा जति पनि रुखहरू रोप्छ फरेस्ट डिपार्टमेन्टले रोप्ने, प्लान्टेसन गर्ने अनि त्यसको संरक्षण, त्यसको देखभाल चाहिँ पिडब्ल्युडीले गर्ने। हाम्रो पिडब्ल्युडी आज माननीय मन्त्री उहाँ लाचुङमा हुनुहुन्छ, उहाँ आउनु भएको छैन। तर जति पनि छ यो रोड साइडमा जति पनि हाम्रो जति पनि प्लान्टेसन हुन्छ त्यसको संरक्षण गर्ने, त्यसको है तपाईँको सुरक्षा गर्ने काम चाहिँ पिडब्ल्युडी लेबरहरूको, पिडब्ल्युडी डिपार्टमेन्टको, अनि बजारमा हुने चाहिँ अर्बन डेभलपमेन्ट डिपार्टमेन्टको हुनेछ। अनि त्यसो अनि शिक्षा अनि स्वास्थ्यमा त मैले अघि भने धेरै धेरै कामहरू हामीले गरेका छौँ र यही कुराहरू हाम्रो छ। र विशेष गरेर तपाईँहरूले अब यो हाम्रो दोस्रो कार्यकालको समय हो र हामीलाई पनि अब जनताले है पहिला त हामीले भन्यौँ है कोभिड थियौँ, कोभिडमा काम गर्नु पाएन, कोभिडको कारणले गर्दाखेरि हामीले धेरै बाधा भयो, पक्का हो बाधा पनि भयो, तर अब हामीलाई पनि है अब माफ दिनेवाला छैन, माफ गर्नेवाला छैन। त्यसले गर्दा म तमाम मन्त्रीमण्डलका साथीहरूलाई पनि यही आह्वान गर्न चाहन्छु, हामी सबै लगनशील भएर समर्पित भएर काम गरौँ अनि आफ्नो आफ्नो डिपार्टमेन्ट तपाईँहरूसँग जो पनि एलोटेड डिपार्टमेन्ट छ, तपाईँहरूको अधीनस्थ डिपार्टमेन्ट छ, त्यसमा पुरा काम गरिदिने अनि तपाईँहरू सँगसँगै तपाईँहरूको सहयोगको लागि हामीले है निर्वाचित विधायकहरूलाई हामीले सल्लाहकारको रूपमा पनि हामीले नियुक्ति गरेका छौँ डिपार्टमेन्टमा। तपाईँहरू उहाँहरूसँग एकदम मिलेर काम गरिदिने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। र विशेष गरेर आज मैले तपाईँहरूलाई है अब धेरैजना नयाँ विधायक है, विधायकहरू हुनुहुन्छ, निर्वाचित विधायकहरू हुनुहुन्छ। त्यसले गर्दा मैले मेरो जिम्मेवारी बनिन्छ कि तपाईँहरूलाई पनि हाम्रो जम्मै सरकारी कर्मचारीहरूलाई पनि मैले है अब उहाँहरूको परिचय दिनुपर्छ र म एकाएक गरेर परिचय म दिन चाहन्छु र विशेष गरेर है तपाईँहरू पनि उठिदिने, हाम्रो निर्वाचित विधायकहरू पनि उठिदिने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। र म एक नम्बरमा यसपालिको हामीले स्पिकरको रूपमा हाम्रो दरमदिन निर्वाचन क्षेत्रका माननीय विधायकलाई हामीले छानेका छौँ, श्री एमएन शेर्पाज्यू, जो चाहिँ उहाँ स्पिकर हुनुहुन्छ, उहाँ विधानसभा अध्यक्ष हुनुहुन्छ। भनेदेखि हामीले श्रीमती राजकुमारी थापा, जो राङ्गाङग्याङ्गा निर्वाचन क्षेत्रकी उहाँ विधायक हुनुहुन्छ, उहाँलाई डिप्टी स्पिकरको रूपमा हामीले उहाँलाई राखेका छौँ। अनि त्यस्तै प्रकारले हाम्रो वरिष्ठ मन्त्री श्री सोनम लामाज्यूलाई हामीले PHE department and water resource department उहाँ हामी दिएका छौँ, उहाँ सङ्घ विधायक हुनुहुन्छ। अनि त्यस्तै प्रकारले श्री अरुण कुमार उप्रेतीज्यूलाई रुरल डेभलपमेन्ट डिपार्टमेन्ट अनि कर्पोरेसन डिपार्टमेन्ट हामीले उहाँलाई एलर्ट गरेका छौँ। उहाँ आरिथाङ निर्वाचन क्षेत्रका माननीय विधायक हुनुहुन्छ। त्यस्तै प्रकारले पूर्व सडक अनि पुल विभागका माननीय मन्त्री सान्डुप लेप्चाज्यूलाई social welfare department, women and child development department अनि प्रिन्टिङ एन्ड स्टेसनरी डिपार्टमेन्ट हामीले उहाँलाई एलर्ट गरेका छौँ। उहाँ हुनुहुन्छ लाचेन मङ्गा निर्वाचन क्षेत्रका माननीय विधायक। अनि श्री भीमहाङ लिम्बुज्यूलाई बिल्डिङ एन्ड हाउसिङ डिपार्टमेन्ट अनि लेबर डिपार्टमेन्टको प्रभारी मन्त्री उहाँ हुनुहुन्छ। उहाँ याङथाङ निर्वाचन क्षेत्रका माननीय विधायक हुनुहुन्छ। त्यस्तै प्रकारले श्री भोजराज राईज्यू, जो अघिबाट नै दुईपल्ट विधायक बनिसकेका, उहाँ दुईपल्ट अघिबाट नै विधायक बनिसकेका हुनुहुन्छ। अनि यसपालि उहाँको तेस्रो कार्यकाल हो एज ए विधायक, एज ए एमएलए। उहाँ urban development department and food and civil supply department हुनुहुन्छ। उहाँ पोकलोक कामराङ निर्वाचन क्षेत्रको हुनुहुन्छ। अनि त्यस्तै प्रकारले श्री जीटी ढुङ्गेलज्यू, जो तपाईँ सबैजना चिन्नुहुन्छ, उहाँ सिक्किम सरकारमा उहाँ सचिव पदमा पुगेर 2019मा उहाँ राजनीतिमा आउनुभएको। उहाँलाई हामीले health and family welfare department अनि कल्चर डिपार्टमेन्ट हामीले उहाँलाई एलर्ट गरेका छौँ। उहाँ तादुङ निर्वाचन क्षेत्रका माननीय विधायक हुनुहुन्छ। त्यस्तै प्रकारले श्री पुरन गुरुङज्यू, जो चाहिँ उहाँ सुजाचेन निर्वाचन क्षेत्रको माननीय विधायक हुनुहुन्छ, उहाँलाई agriculture department, horticulture department, animal husbandry veterinary services department and fisheries development department हामीले उहाँलाई एलर्ट गरेका छौँ। त्यस्तै प्रकारले श्री पिन्चु नामगेल लेप्चाज्यू, जो जोङ्गु निर्वाचन क्षेत्रको माननीय विधायक हुनुहुन्छ र उहाँ हुनुहुन्छ forest, environment department, mines and geology and science and technology डिपार्टमेन्टका माननीय मन्त्री हुनुहुन्छ। त्यस्तै प्रकारले Narbahadur Dahal Chhetri, road and bridges department, जो उहाँ लाचुङमा अहिले हुनुहुन्छ, उहाँ लाचुङमा एकदम फिल्डमा, एकदम है तपाईँको उहाँ फिल्डमा हुनुहुन्छ। त्यस्तै प्रकारले श्री राजु बस्नेतज्यूलाई नचिन्ने कोही पनि छैन है। हिजो अस्तिसम्म चुनावको केही अघि दिनसम्म उहाँ सिक्किम सरकारको सचिव पदमा हुनुहुन्थ्यो र उहाँले आफ्नो सचिव पद त्यागेर उहाँ राजनीतिमा आउनुभयो र उहाँ नाम्चेबुङ निर्वाचन क्षेत्रका माननीय विधायक हुनुहुन्छ। उहाँ education department, sports and youth affairs department, law department and parliamentary affairs डिपार्टमेन्टको प्रभारी मन्त्री हुनुहुन्छ। त्यस्तै प्रकारले श्री छिरिङ थेन्डु भुटियाज्यू, जो चाहिँ उहाँ सब डिभिजनल म्याजिस्ट्रेट आसाम यक्सुममा हुनुहुन्थ्यो, उहाँ एसडिएम हुनुहुन्थ्यो, उहाँ भिडियो पनि गर्नुभएको र उहाँको रिटायरमेन्ट पछि राजनीतिमा आउनुभयो। उहाँ यक्सम टासिलिङ निर्वाचन क्षेत्रका माननीय विधायक, tourism and civil aviation department and commerce and industries department हुनुहुन्छ। त्यस्तै प्रकारले हामीले माननीय विधायकहरूलाई पनि यसपालि डिपार्टमेन्ट दिएका छौँ। उहाँलाई सल्लाहकारको रूपमा एज ए स्टेट मिनिस्टरको रूपमै भन्नु पर्यो, किनभने अब एज पर लिगल्ली कानुन उहाँलाई बनाउन सक्दैन र पनि हामीले प्रत्येक माननीय विधायकहरूलाई पनि हामीले उहाँलाई एडभाइजरको रूपमा दिएका छौँ। श्री बेदु सिंह पन्त, जो चाहिँ तिमी नाम्प्रिङ निर्वाचन क्षेत्रको विधायक हुनुहुन्छ, उहाँलाई हामीले इन्डिपेन्डेन्टको रूपमा, उहाँ इन्डिपेन्डेन्ट रूपमा, किनभने यो डिपार्टमेन्ट मेरो अन्डरमा छ, excise department and lotteries department यो मुख्यमन्त्रीको अधीनस्थ हो, त्यसले गर्दा उहाँलाई इन्डिपेन्डेन्ट रूपमा बेदु सिंह पन्तलाई दिएको छौँ। त्यस्तै प्रकारले पूर्व मन्त्री या वर्तमान विधायक कवि लुन्चुक निर्वाचन क्षेत्रका माननीय विधायक श्री थिल्ले छिरिङ भुटियाज्यूलाई health and family welfare department अनि कल्चर डिपार्टमेन्टको सल्लाहकारको रूपमा हामीले उहाँलाई नियुक्ति गरेका छौँ भने श्री सञ्जित खरेलज्यू, उहाँ नामथाङ रातेपानी निर्वाचन क्षेत्रका माननीय विधायक, उहाँ पावर डिपार्टमेन्टको आदरणीय सल्लाहकार हुनुहुन्छ अनि यो डिपार्टमेन्ट मेरो अन्डरमा छ भनेदेखि श्री लोकनाथ शर्माज्यू गेजिङ गरेमेक निर्वाचन क्षेत्रका माननीय विधायक, उहाँलाई हामीले सल्लाहकार पब्लिक हेल्थ इन्जिनियरिङ अनि वाटर रिसोर्स डिपार्टमेन्ट हामीले दिएका छौँ। श्री लामा साहबसँगको डिपार्टमेन्ट हो। अनि त्यस्तो प्रकारले श्री लाल बहादुर दासज्यू जो चाहिँ सेन्ट्रल वेस्ट पाण्डामज्यूको निर्वाचन क्षेत्रका माननीय विधायक हुनुहुन्छ, उहाँ हुनुहुन्छ land revenue, disaster management department, information technology department and information and public relation डिपार्टमेन्टको हुनुहुन्छ। यो पनि मेरै डिपार्टमेन्टको अन्डरमा छ, मेरै प्रभारी मै हो, मिनिस्टर इन्चार्ज, उहाँलाई इन्डिपेन्डेन्टको रूपमा। त्यस्तै प्रकारले श्री मदन सेन्चुरीज्यू, उहाँ जुम सालगारी निर्वाचन क्षेत्रका माननीय विधायक हुनुहुन्छ अनि उहाँ सल्लाहकार transport department and skill development department मेरो अन्डरमा भएकोले गर्दा उहाँलाई पनि हामीले इन्डिपेन्डेन्टको रूपमा हामीले दिएका छौँ, चार्जको रूपमा हामीले दिएका छौँ भनेदेखि गान्तोक निर्वाचन क्षेत्रका माननीय विधायक श्री दिले नामगेल गोरपोङपा लेप्चालाई urban development department and food and civil supply department हामीले दिएका छौँ भनेदेखि बुर्तुक निर्वाचन क्षेत्रका विधायक श्रीमती कला राईलाई सल्लाहकार रुरल डेभलपमेन्ट डिपार्टमेन्ट हामीले दिएका छौँ भनेदेखि तपाईँले सायद उहाँलाई चिन्नुहुन्न होला, उहाँ हाम्रो एकदम होनहार भाइ हुनुहुन्छ। डेन्टाम निर्वाचन मानेबुङ डेन्टाम निर्वाचन क्षेत्रका माननीय विधायक श्री सुदेश कुमार सुब्बालाई सल्लाहकार तपाईँको tourism and civil aviation department हामीले दिएका छौँ भनेदेखि श्री नरबहादुर प्रधान मल्ली निर्वाचन क्षेत्रका माननीय विधायक उहाँलाई सल्लाहकार agriculture department, horticulture department, NLG, veterinary service department अनि फिसरिज डिपार्टमेन्टमा उहाँलाई हामीले सल्लाहकारको रूपमा हामीले नियुक्ति दिएका छौँ भनेदेखि श्री रिक्सेल दुर्जी भुटिया, उहाँ पनि नयाँ हो तपाईँहरूको लागि, उहाँ बर्फङ निर्वाचन क्षेत्रका माननीय विधायक हुनुहुन्छ, उहाँ सल्लाहकार हुनुहुन्छ, बिल्डिङ एन्ड हाउसिङ डिपार्टमेन्टका सल्लाहकार हुनुहुन्छ। अनि त्यस्तै प्रकारले हाम्रो नाथङ माचङ निर्वाचन क्षेत्रका विधायक श्रीमती पामिन लेप्चा, जो चाहिँ हिजो अस्तिसम्म तपाईँ हुनुहुन्थ्यो, उहाँ चिफ एकाउन्ट अफिसर हुनुहुन्थ्यो, उहाँलाई social welfare department and women and child development डिपार्टमेन्टको सल्लाहकारको रूपमा हामीले उहाँलाई नियुक्ति दिएको छौँ भनेदेखि श्री सान्डुप छिरिङ भुटिया हाम्रो है उहाँ तुमिन लिङ्गे निर्वाचन क्षेत्रका माननीय विधायक हुनुहुन्छ, उहाँ अध्यक्ष यानि chairman STCS state trading corporation of सिक्किमको अध्यक्ष हुनुहुन्छ। अनि त्यस्तो प्रकारले हाम्रो सोनाम छिरिङ भेन्चुकमाज्यू दोस्रो पल्ट उहाँ है विधायक बन्नुभएको छ र उहाँलाई हामीले अहिले केही पनि गरेको दिएका छैनौँ र उहाँलाई विधायक नै हामीले राखेका छौँ, किनभने एसेम्ब्लीमा पनि हामीलाई है दुई तीनजना विधायकहरू अनिवार्य रूपमा चाहिन्छ जो चाहिँ अरू कुनै पनि चेयरम्यानमा बसेको अध्यक्षमा बसेको हुनुहुँदैन, त्यसले गर्दा उहाँलाई हामीले राखेका छौँ र यसरी हामीले सबैलाई हामीले यसरी एलर्ट गरेका छौँ र प्रत्येक डिपार्टमेन्टले उहाँहरूसँग माननीय मन्त्रीगणहरूसँग अनि माननीय सल्लाहकारहरूसँग तपाईँहरूले सल्लाह गरेर कोअर्डिनेसन गरेर काम गरिदिने म तपाईँहरूलाई है आह्वान गर्न चाहन्छु। र विशेष गरेर आज यो हाम्रो दोस्रो सरकारको कार्यकालको यो पहिलो हजुर, अनि विशेष गरी मैले एकजना भाइको नाम भुलेछु, हाम्रो रिन्चेबुङ निर्वाचन क्षेत्रका माननीय विधायक श्री इरुङ तेन्जिङ लेप्चा है, इरुङ तेन्जिङ लेप्चा हाम्रो भाइ हुनुहुन्छ, यङ भाइ, अनि उहाँ हुनुहुन्छ रोड एन्ड ब्रिजको उहाँ एडभाइजर हुनुहुन्छ। र यसरी मैले आफ्नो जति पनि है क्याबिनेट मिनिस्टर्स अनि हाम्रो एडभाइजर्सहरूको अनि एमएलएको परिचय तपाईँहरूसँग राखेँ र हामी एउटा टिम हो है, मुख्यमन्त्री, मन्त्री अनि माननीय सल्लाहकारगण, chief secretary, DGP, principal, additional chief सेक्रेटरीदेखि लिएर जम्मै जम्मै जति पनि अधिकारीहरू यहाँ हुनुहुन्छ, हामी एउटा टिम हो, टिम सिक्किम हो हामी। र हामी सबैजना मिलेर टिमलाई सिक्किमलाई अगाडि बढाउने काम गरौँ। सुनौलो अनि समृद्ध Sikkim, golden and prosperous Sikkim बनाउनेमा हामी लागि परौँ र हाम्रो एकता, हाम्रो सुझबुझ, हाम्रो कोअर्डिनेसन, डिपार्टमेन्ट एउटा डिपार्टमेन्ट अर्को डिपार्टमेन्टसँगको कोअर्डिनेसन भयो भने सिक्किम त्यसै नै अरू राज्यभन्दा अति नै अगाडि बढ्नेछ अनि एक नम्बरको राज्य हुनु कति पनि समय लाग्ने छैन। यही कुरा तपाईँहरूको मैले राख्नु थियो र तपाईँहरूलाई जति पनि हाम्रो मुख्य सचिव महोदयले जिम्मा दिनुभएको छ रेभेन्यू सेक्टरमा के के गर्नुपर्ने अनि सेपरेट मिटिङहरू पनि भइरहेको छ। र अब म प्रत्येक डिपार्टमेन्टको माननीय मन्त्री, माननीय सल्लाहकार अनि सबै डिपार्टमेन्टको हेडहरूसँग मेरो मिटिङ हुन्छ। प्रत्येक दिन म कतिवटा डिपार्टमेन्टलाई बोलाउनु पर्ने सबैलाई बोलाएर हामी तपाईँलाई रोड म्याप दिन्छौँ। त्यो रोड म्याप अनुसार काम गर्ने है म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि यो वर्ष हाम्रो लागि सुनौलो अनि समृद्ध सिक्किमको वर्ष हो, किनभने हामीले यसलाई एउटा फेस्टिभलको रूपमा हामी मनाउँदैछौँ। यो हामी 16 मे 2025 सम्म, किनभने यसको दिन, यो जुन चाहिँ ऐतिहासिक दिनमा हामी भारतको माननीय प्रधानमन्त्री महोदयलाई पनि हामी निम्तो दिन्छौँ अनि भारत सरकारको माननीय मन्त्रीगणलाई पनि हामी निम्तो दिन्छौँ, ताकि यो हाम्रो निम्ति ऐतिहासिक क्षण हो। र आजको यस सभाबाट नै म विशेष गरेर हाम्रो तेस्रो पल्ट हाम्रो देशको प्रधानमन्त्री बन्नुभएकोमा माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु अनि धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँले सिक्किमलाई धेरै माया गर्नुहुन्छ। तपाईँले धेरैपल्ट उहाँको है भाषण सुन्नुभयो होला। उहाँले सिक्किमको बारम्बार नाम लिँदैछ भनेदेखि हाम्रो टिम चाहिँ मजबुत हुनुपर्छ है। केन्द्र सरकारको आशीर्वाद हामीसँग छ, तर त्यो आशीर्वाद थाप्नको निम्ति चाहिँ हामी चाहिँ एकताको सूत्रमा बाँधिनुपर्छ अनि हामी टिम सिक्किम भएर काम गर्नुपर्छ भन्ने हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। र विशेष गरेर प्रत्येक डिपार्टमेन्टलाई इन्डिभिजुअल बोलाएर अस्ति मैले 2 दिन त है जति पनि डिपार्टमेन्टको जति पनि हाम्रो कर्मचारीहरू छ, अधिकारीहरू छ, उहाँलाई भेट्ने मैले समय दिएको थिएँ सम्मान भवनमा। कति आउन पाए, कति आउन पाएनन्। अनि उहाँहरू सबैलाई हाम्रो तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। अनि आज चाहिँ अन्डर सेक्रेटरिज एन्ड एबभको अफिसर्सहरूलाई हामीले यहाँ निम्तो दिएर हामीले एउटा लन्च पनि हामीले राखेका छौँ अनि त्यो लन्चमा पनि तपाईँहरू सबैजना सहभागी भइदिने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। र अब सिक्किमलाई राम्रो बनाउने, सिक्किमलाई सुनौलो र समृद्ध सिक्किम बनाउने तपाईँ हाम्रो जिम्मेवारी हो। अनि यही प्रण गर्दै, यही जिम्मेवारीको कसम खाँदै हामी है अब अगाडि बढ्नु पर्नेछ भन्ने कुरा राख्दै म तपाईँहरूको समक्षबाट बिदा पनि लिन चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम। 7 बजी पर्नेलाई पनि त्यही प्रमोसन त भएन नि त। अब त्यो प्रमोसनमा पनि हामी पोलिसी बनाउनुपर्छ। मुख्य सचिव महोदय यहाँ हुनुहुन्छ र यो प्रमोसन पोलिसी बनाउनुपर्छ। र अब साला खाला प्रमोसन चाहिँ हुनु हुँदैन जस्तो मलाई लाग्छ। हो कि होइन ल भन्नुहोस् त? तपाईँलाई सोध्छु है लु, तपाईँले हो कि होइन लु भन्नु। जो जो अफसर गर्छन् उनीहरूले हो भन्छन्, पक्का हात उठाउँछ। लु हात तपाईँले उठाउनुहोस् त लु। यो प्रमोसन पोलिसीमा तपाईँहरूको को को चाहिँ।